उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम।
नत्र भने हर्क साम्पाङले एउटा तिलको दाना जत्रो मिस्टेक गरेको देखाइदिनु नि त यहाँ, होइन? भ्रष्टाचार गरेको, अनियमितता गरेको एक रुपियाँ, एक रुपियाँमा 100 पैसा हुन्छ, एक रुपियाँ त धेरै हो, एक पैसा मात्रै मुखमा गर्दा त्यही मेरो मरण होस् भनेर साल्पा सिलिजुङमा कसम खान जाने किराँतीको छोरा हो यो।
हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ। यहाँ उपस्थित सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्राविधिक साथीलाई हाम्रो राष्ट्रिय गाना तयारी गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तयारी गरिदिनु होला राष्ट्रिय गाना। हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ र यस पछाडि राष्ट्रिय गानको कार्यक्रम भएको हुँदा प्राविधिक साथीलाई राष्ट्रिय गान बजाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावलाई उठिदिन अनुरोध गरेँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हाम्रो म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाइरहेको छु। हाम्रो जेनजी आन्दोलन भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति र राष्ट्र निर्माणको निम्ति शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति हामी एक मिनट उठेर श्रद्धाञ्जली सभामा सहभागी बन्नेछौँ भन्दै यहाँ सम्पूर्णलाई उठेर एक मिनट श्रद्धाञ्जली सभामा सहभागी बनिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। धन्यवाद यहाँ सम्पूर्णलाई। प्राविधिक साथीलाई ज्यूको आगमन भइसकेको छ, उहाँलाई आतिथ्य ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री राम थापाज्यू, दमक नगर प्रमुख। प्राविधिक साथीलाई।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश।
सबैले हात माथि, सबैले हात माथि।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद यहाँ सम्पूर्णलाई। यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गर्दै दमक निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी शिव सतासीबाट पाल्नु भएको छ दिलीप लिम्बूज्यू, उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, अग्रज सामाजिक अभियन्ता धरानबाट पाल्नु भएको छ एमके बाङदेलज्यू, उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हाम्रो कार्यक्रम धेरै छैन, अब एक घन्टामा सकिने कुरा यहाँहरूलाई म जानकारी गराउँदै यहाँहरू धैर्यतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु।
नत्र भने हर्क साम्पाङले एउटा तिलको दाना जत्रो मिस्टेक गरेको देखाइदिनु नि त यहाँ, होइन? भ्रष्टाचार गरेको, अनियमितता गरेको एक रुपियाँ, एक रुपियाँमा 100 पैसा हुन्छ, एक रुपियाँ त धेरै हो, एक पैसा मात्रै मुखमा गर्दा त्यही मेरो मरण होस् भनेर साल्पा सिलिजुङमा कसम खान जाने किराँतीको छोरा हो यो। के गल्ती गर्यो हर्क साम्पाङले? होइन? नेता र तपाईँको चाहिँ राजनीतिको परिभाषा चेन्ज गर्यो भन्नुभयो अघि भर्खर पूर्व वक्ताले। हो, तपाईँले कुनै मेयर यस्तो फ्याटफ्याटे चप्पलमा आएको देख्नुभयो? देख्नुभयो? छैन है। सुविधाको जीवन त मेरो पनि छ होला नि त अलिअलि त। त्यो सबै कुरा त्यागेर त्यत्रो कठोर श्रम गर्ने तपाईँको चाहिँ मान्छेलाई गाली गरेको छ, गाली गरेको छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, नगर्नुहोस् गाली। गल्ती छ भने भन्नुहोस्, यस्तो गल्ती छ भने भन्नुहोस्, म यहाँ सेरेर झुन्डेर मर्न तयार छु। तर बिना गल्ती हावा हावाको तपाईँको चाहिँ आरोप लगाएर नगर्नुहोस्, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा म राख्दिनँ। हामी सबै मिलिरहेका छौँ। यो तपाईँ हो, म हो, हामी हो देश बनाउने, अरूले बनाउँदैन। दाहिने हातले, तपाईँको दाहिने हातले छोइदिनुहोस्, यो पवित्र माटोलाई छोइदिनुहोस्, माटोलाई छोइदिनुहोस्, माटोलाई सुन्नुभयो? माटोलाई छोइदिनु भयो? ल, कस्तो थियो माटोको? माटोले के भन्दै रहेछ त थाहा पाउनुभयो? ल, यदि त्यसो हो भने अब हामी सबैले त्यो माटो छोएको, अहिले भर्खर हाम्रो देशको पवित्र माटो छोएको, दाहिने हातलाई देब्रेपट्टिको छातीमा जहाँ तपाईँको मुटु धड्किरहेको छ त्यहाँनिर मुठी कसेर राख्नुहोस् त यसरी। अब हामी सामूहिक रूपमा, यो कुनै तपाईँको चाहिँ धार्मिक रिचुअल्स होइन, धार्मिक अनुष्ठान होइन, सबै धर्म मान्नेले यो गर्न सक्छ। देशलाई हामी वचन दिन्छौँ। मलाई होइन, मलाई होइन, मलाई होइन, म मरेर जाने मान्छेलाई होइन, यो देशलाई वचन दिनुहोस् तपाईँले। अब यो देशलाई वचन दिनुहोस्। तपाईँ तयार हुनुहुन्छ?
यसो भने मैले जे भन्छु त्यही कुरा काठमाडौँले सुन्ने गरी भन्नुहोस्, काठमाडौँले सुन्ने गरी, लजाउनु हुँदैन। नेपाली लजाएर डराएर हिचकिचाएर पनि देश चाहिँ लुटेराहरूले लुटेर खाइसकेको हो। त्यसो भएको कारणले अब निडर भएर बोल्छ नेपाली, अब निडर भएर अगाडि बढ्छ नेपाली। तयार हो? म नाम भन्नुहोस् आफ्नो। श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर
एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
प्रकृति, संस्कृति सन्तुलित विकासले मात्रै
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। यहाँहरू सबैजनालाई माटोलाई बचत भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी एउटा श्रमको गीतमा नाच्छौँ, नाच्ने हो। त्यस पछाडि म तपाईँहरू सबैसँग फोटो खिच्छु, सबैसँग। यो सबैसँग फोटो नखिची म धरान जाँदिनँ है। ल यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु है। बालेनजीलाई पनि मैले 4-5 चोटि भेटेको, यो पार्टी खोलेर कुरा गरौँ भन्नुभयो, कता कता फेरि कता जानुभयो, अनि किन नमिलेको भनेर मलाई भनिराख्नुहुन्छ क्या। म नमिलेको हो र यत्रोजनासँग मिलेकै छु त होइन। यहाँ म सबैजनालाई हर्क साम्पाङ हर्क साम्पाङ देख्दैछु, एकजना मात्रै हर्क साम्पाङ छ र? ओ पर मुनि राख्ने पनि हर्क साम्पाङ हो, त्यो सफारी चलाउने पनि हर्क साम्पाङै हो होइन। यतातिर बस्ने सबै हर्क साम्पाङ हो। नेपालभरिबाट हामीलाई यो भाषा बुझ्नेहरूले हेरिराख्नु भएको छ, you're हर्क साम्पाङ है। यत्रो धेरै हर्क साम्पाङ, 3 करोड हर्क साम्पाङ भइसक्यो, अनि फल्ना फल्नासँग किन नमिलेको भनेर मिडिया ट्रायल गर्न छोड्नुहोस्। मेरो विरोध कसले गर्छ? मैले अस्ति भनेको थिएँ सङ्घ सभामा, मेरो विरोध त्यसले गर्छ जसलाई विदेशी यसो छैन, अलिकति यसो दाना पानी पालन पोषण होइन, भ्रष्टाचार गरेर खाउँ, अर्कालाई लात्ताले दिएर खाउँ, अर्कालाई कुटेर लुटेर काटेर होइन मारेर खाउँ भन्ने खालको मान्छेले मात्रै विरोध गर्ने मलाई।